अधबैँसे वा बुढापाकाहरूले मलाई युरिक एसिडको समस्या छ भनेको त सुन्नु भएकै छ होला। के उहाँहरूलाई युरिक एसिड रोग हो या समस्या हो भन्ने थाहा छ होला त? के तपाईहरूलाई पनि थाहा छ? युरिक एसिड जाडोमा मात्र किन बढ्छ? युरिक एसिडले मृगौलामा पत्थरी पार्न सहयोग गर्छ कि गर्दैन त? आउनुस्, यो सम्पूर्ण विषयमा हामी चर्चा गरौँ। स्वागत छ हाम्रो यो जानकारीमूलक भिडियोमा। आज हामी कुरा गर्दैछौँ युरिक एसिडको बारेमा। हाम्रो शरीरमा युरिक एसिड कसरी बन्ने गर्छ, यसको स्तर बढ्दा के कस्ता समस्याहरू हुन्छन् र यसलाई नियन्त्रण गर्ने उपायहरू के के हुन् भन्ने विषयमा चर्चा गर्नेछौँ। यदि तपाईँलाई युरिक एसिड सम्बन्धी कुनै प्रश्न छ वा यसबाट प्रभावित हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि निकै उपयोगी बन्न सक्छ। अब ढिला नगरिकन सुरु गरौँ। युरिक एसिड भनेको हाम्रो शरीरमा हुने एक प्रकारको प्राकृतिक रसायन हो, जुन शरीरले पुरिन भन्ने पदार्थलाई टुक्राउनको लागि उत्पादन हुन्छ। पुरिन शरीरका कोशिकाहरूमा पाइन्छ र केही खानेकुराहरू जस्तै मासु, समुद्री खाना र मदिरामा पनि पाइन्छ। शरीरले धेरै युरिन एसिड उत्पादन गरेमा वा मृगौलाले यसलाई राम्रोसँग निष्कासन गर्न नसकेमा युरिक एसिडको मात्रा बढेर समस्या उत्पन्न हुन सक्छ। युरिक एसिडको मात्रा शरीरमा धेरै हुँदा विभिन्न प्रकारका लक्षणहरू देखा पर्न सक्छन्। यद्यपि सुरुमा त कुनै स्पष्ट लक्षण नदेखिन पनि सक्छ। युरिक एसिड बढी भएको अवस्थामा मुख्य लक्षणहरू यस प्रकार छन्। धेरै युरिक एसिड भएमा हामीले यसलाई हाइपर युरेसिमिया भनिन्छ। हाइपर युरेसिमिया भएपछि के कस्ता समस्याहरू हुन्छन् त? जब शरीरले धेरै युरिक एसिड उत्पादन गर्छ या यसलाई मृगौलाले प्रभावकारी रूपमा निकाल्न सक्दैन, यसलाई हाइपर युरेसिमिया भनिन्छ। अब हाइपर युरेसिमिया हुँदा के कस्ता लक्षण अथवा समस्याहरू हुन्छन् त? गाउटको समस्या, हामीलाई जुन यो घुँडा दुख्ने समस्या हुन्छ त्यसलाई चाहिँ हामी गाउटको समस्या भन्छौँ। गाउट हुँदाखेरि अचानक तिघ्रा वा जोर्नीहरू दुख्ने, विशेष गरी खुट्टाको औँला वा घुँडाहरू दुख्ने हुन्छ। जोर्नीमा हल्का झमझमाए जस्तो तातोपना वा रातोपनाहरू पनि देखिन सक्छ। जोर्नीलाई चलाउन एकदमै गाह्रो हुन्छ। बारम्बार गाउटको समस्या भएमा जोर्नीहरू घुँडा, कुहिना, औँला पनि प्रभावित हुन सक्छ। अनि अर्को समस्या छ किडनी सम्बन्धी समस्या। युरिक एसिड बढी भएमा किडनीमा ढुङ्गा पर्न सक्छ, जसलाई हामी किडनी स्टोन भनिन्छ। यी समस्या भएमा हाम्रो शरीरमा के कस्ता समस्या हुन्छन् त, के कस्ता लक्षणहरू देखा पर्छन् त भन्दा पिसाब फेर्न एकदमै गाह्रो हुन्छ, पिसाबमा रगत देखा पर्छ, ढाडको तल्लो वा पेटमा बेसरी दुखाइ हुन्छ। किडनीको कार्यक्षमता कम हुँदा कमजोरी र वा थकान भएको अनुभव हुन सक्छ। छाला सम्बन्धी समस्याहरू के के हुन् त? छालामुनि गाँठो जस्तो ट्रोफी देखिनु, जसलाई हामी सानसानो दल्ला भन्छौँ, त्यो दल्ला देखिन्छ। यो विशेष गरेर कानको भित्रपट्टि जुन भागमा र अनि कुहिना र औँलाहरूमा देखिन्छ। अन्य लक्षणहरू के के हुन सक्छन्? सामान्य कमजोरी र थकान महसुस हुन्छ, शरीर भारी भएको महसुस हुन सक्छ, खाना एकदमै कम मात्रा रुचि हुन सक्छ, पिसाबमा गन्ध वा असामान्य रङको हुन सक्छ। शरीरमा युरिक एसिडको स्तर अत्यन्तै कम भएमा के कस्ता समस्या हुन्छन् त? मृगौलाको कार्यप्रणालीमा समस्या हुन सक्छ, जुन नर्मल कार्य हुन्छ त्यसमा चाहिँ एबनर्मल हुन सक्छ। एन्टिअक्सिडेन्टको क्षमतामा कमी आउन सक्छ। युरिक एसिडले हाम्रो शरीरमा एन्टिअक्सिडेन्टको काम गर्ने भएकाले यदि युरिक एसिड कम भएमा एन्टिअक्सिडेन्टको क्षमतामा कमी आउन सक्छ हाम्रो शरीरमा। त्यसैले एकदम इम्पोर्टेन्ट रहेको छ। लक्षण देखा परेमा के गर्ने त? यदि लक्षण देखा परेमा चिकित्सकसँग परामर्श गर्ने। युरिक एसिडको मात्रा थाहा पाउन नियमित रक्त परीक्षण गराउनु पर्छ। अब प्रायःजसो मानिसहरूले जाडो याममा युरिक एसिड बढी भएको महसुस गर्नुहुन्छ अथवा यो बढी नै हात खुट्टा चल्न गाह्रो हुने, दुख्ने, झमझमाउने जस्ता खालका समस्या झेल्नु भएको हामीले देखिरहेका छौँ। यो युरिक एसिड र चिसो सम्बन्धी के सम्बन्ध छ त? जाडोमा मात्र युरिक एसिड किन बढ्छ त? आउनुहोस्, यसको बारेमा पनि हामी बृहत रूपमा चर्चा गरौँ। जाडो याममा युरिक एसिड बढ्नु भनेको मुख्य कारण पानी थोरै मात्रामा पिउनु। जाडोमा मानिसहरू सामान्यतः कम पानी पिउँछन्, जसले गर्दा मृगौलाले युरिक एसिडलाई ठिकसँग फिल्टर गर्न सक्दैन। नम्बर 2 मा छ मासुजन्य खानेकुराहरू बढी मात्रामा खानु। जाडो याममा मानिसहरूले रातो मासु, जाँड, रक्सी, माछा एकदमै बढी मात्रामा खाने भएकाले यसले गर्दा पनि युरिक एसिड बढी हुन सक्छ। अनि सक्रियतामा कमी हुनु। चिसो मौसममा मानिसहरू शारीरिक गतिविधि कम गर्छ, जसले गर्दा मेटाबोलिजम एकदमै स्लो हुन सक्छ। अर्को हो चिसोको प्रभाव। चिसोले रगतको प्रवाह कम गर्न सक्छ, जसले युरिक एसिड क्रिस्टलहरूको रूपमा जोर्नीमा जान सक्छ, जसले गर्दा घुँडाहरू दुख्ने, घुँडामा डल्ला पर्ने खालको समस्या हुन सक्छ। हामीले युरिक एसिडबाट बच्नको लागि अपनाउनु पर्ने स्वास्थ्य बानी व्यवहारहरू के के हुन् त, जुन हामी औषधि नखाएर पनि हामीले युरिक एसिडलाई निको पार्न सक्छौँ? ती कस्ता बानी व्यवहारहरूले, स्वास्थ्य बानी व्यवहारहरूले हामीलाई युरिक एसिड घटाउन र युरिक एसिडबाट बच्ने सजिलो उपायहरूको बारेमा चर्चा गरौँ। एक नम्बरमा रहेको छ सन्तुलित आहार। पुरिन कम भएका खानेकुरा जस्तै हरियो तरकारी, फलफुल, भिजाएर राखिएको बदाम आदि खाने। दुई नम्बर, पानी पर्याप्त मात्रामा पिउनु। दिनमा कम्तीमा 2-3 लिटर पानी पिउनु पर्छ, जसले गर्दा किडनीले राम्रोसँग युरिन छानेर हाम्रो शरीरमा युरिनको मात्रा ब्यालेन्स गर्न सक्छ। रक्सी र पुरिन युक्त खानेकुराहरू घटाउनु, रेड मिट, सी फुड, बियर जस्ता पदार्थहरू कम गर्नुपर्दछ। तौल नियन्त्रण गर्नु, शरीरको तौल सन्तुलित राख्न स्वास्थ्य जीवनशैली अपनाउनु पर्छ। व्यायाम गर्नु, हल्का व्यायामले रक्त सञ्चार बढाउँछ र युरिक एसिडको मात्रा नियन्त्रण गर्न सक्छ। तातो राख्ने उपाय, जोर्नीमा चिसोबाट बच्न तातो कपडा लगाउनु र चिसो स्थानमा लामो समयसम्म नबस्ने, डाक्टरसँग परामर्श गर्ने। यदि समस्या धेरै बढ्छ भने चिकित्सकले सल्लाह दिएको औषधि नियमित सेवन गर्नुपर्छ। यदि हामीलाई युरिक एसिड भइहाल्यो भने अपनाउनु पर्ने उपायहरू, विशेष ख्याल गर्नुपर्ने कुराहरू के के हुन् त? तपाईँहरूले आफ्नो आहारामा चेन्ज ल्याउनु पर्छ, जस्तै रेड मिट, सी फुड, जाँड रक्सीहरूको सट्टामा आलु, भिन्डी, फुलकोपी, मसरुम जस्ता कम युरिन भएका खानेकुराहरू बढी मात्रामा खानु राम्रो हुन्छ। कफी र हरियो चियाको नियमित सेवनले युरिक एसिडको मात्रा घटाउन मद्दत गर्छ। समयमै ध्यान दिएर यी उपायहरू अपनाउँदा युरिक एसिडलाई नियन्त्रणमा राख्न सकिन्छ। समयमा उपचार र स्वास्थ्य जीवनशैलीले युरिक एसिड नियन्त्रण गर्न मद्दत गर्दछ। युरिक एसिड आफैमा रोग होइन, तर यसको मात्रा धेरै या कम हुँदा स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्छ। त्यसैले युरिक एसिडको स्तर सन्तुलनमा राख्न स्वास्थ्य आहार, नियमित व्यायाम र प्रशस्त पानी पिउनु आवश्यक छ। यदि गाउटको लक्षण देखिन्छ भने चिकित्सकसँग परामर्श गर्न जरुरी हुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै खालका स्वास्थ्य सम्बन्धी भिडियोहरू लिएर आउनेछौँ। कृपया हाम्रो भिडियो हेर्न नछुटाउनुहोला। धन्यवाद।